हग्गैको पुस्तक सुरु हुँदाखेरि भवन निर्माणको आह्वान भनेर सुरु भएको छ। सुन्नुहोस् है, हग्गैको पालामा एउटा यस्तो खालको प्रब्लम रहेछ कि मान्छेहरू आफ्नै कुरामा व्यस्त हुने। अनि त्यो बेला चाहिँ परमेश्वरको भवन चाहिँ लथालिङ्ग भएको थियो। परमेश्वरको भवन चाहिँ भताभुङ्ग भएको थियो भनेर बाइबलले भन्छ। अनि यहाँनिर तपाईँले एक पुरै पढ्नुभयो भने परमप्रभुको वचनले भन्छ, हग्गै 1:2मा लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यो तपाईँलाई बुझाउनका लागि है। मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हग्गै अगमवक्ताकहाँ आयो, यो मन्दिर भग्नावेश भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएको घरहरूमा बस्ने समय हो यो, अथवा समय हो र भनेर परमप्रभुले हप्काउनु भएको छ। यहाँनिर नि एकमा पुरै पऱ्यो भने उनीहरूले छर्नु त छर्छ, तर के भनेको छ भने बाइबलले थोरै कटनी गर्छौ, तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ, तिमीहरू पिउनु त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन, तिमीहरू लुगा त लाउँछौ तर न्यानो हुँदैन, तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्दछौ। अर्थात् प्रभुको वचनले भन्न खोजेको चाहिँ उनीहरू चर्च त आउँथे, उनीहरूले परमप्रभुको ढुकुटीमा दशंश पनि दिन्थे, उनीहरू धेरै कुरामा एक्टिभ थिए। हाम्रो जुन चर्चको जुन एक्टिभिटिज हुन्छ नि होइन, आराधना सङ्गतिहरू हुन्छ, एभ्री कुरामा उनीहरू पोख्ता नै थिए। तर बाइबलले एउटा कुरा के भन्छ भने तिमीहरूले छर्नु त छर्छौ, तर के भन्छ भने थोरै कटनी गर्छौ भनेको मतलब उनीहरूको जीवनमा परमेश्वरको आशिष थिएन। उनीहरू काम गर्थे है, उनीहरू लुगा लाउँथे, चटकचटिक आफ्नो कार्यहरू गर्दै हिँड्थे, जो मानव जीवन भएपछि गर्नुपर्ने कार्यहरू सबै गर्थे। तर बाइबलले के कुरा भन्दैछ भन्दा नि मानिसहरूले परमेश्वरको भवनलाई त्यति स्थानै दिएको थिएन। परमेश्वरको भवनमा धेरै कुरा भइसकेको थियो, भत्ताभुङ्गै भइसक्यो भन्छ बाइबलले। तर मानिसहरू आफ्नै कुरामा व्यस्त थिए भन्छ। अनि यहोशूलाई, प्रधान पुजारी यहोशूलाई परमप्रभुले भन्नुभएको छ, मानिसहरू त आफ्नै पारामा छ त, मानिसहरू त समय आएको छैन, अहिले ठिकै छ, जे छ ठिक छ पो भन्दैछ। तर बाइबलमा हेऱ्यो भनेदेखि परमेश्वर रिसाउनु भएको छ। अनि रिसाएर उहाँले यो अगमबानीहरू भन्नुभएको छ। अनि प्रभुले मलाई दुईमा लानुभयो। अनि दुईमा उहाँले के भन्नुभयो भने शाल्तिएलको छोरा यहूदाको राज्यपाल यरुबाबेल र यहोसादाकको छोरो प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजालाई अब यसो भन्, तिनीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ? के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? प्रभु भन्नुहुन्छ, तर अब हे यरुबाबेल साहस गर र हे यहोसादाकको छोरा प्रधान पुजारी यहोशू साहस गर। परमप्रभु भन्नुहुन्छ, देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनकि म तिमीहरूका साथमा छु भनी परमप्रभु सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। आमेन। यहाँनिर यरुबाबेल र प्रधान पुजारी यहोशूलाई परमप्रभुले के भन्नुहुन्छ भने मान्छेले त भन्दैछ समय आएको छैन, हामी आफ्नो कुरा हेर्नुपर्छ, हामी आफ्नो कुरा मिलाउनुपर्छ, आफ्नो करियर भनौँ कि त्यहाँ होइन, उनीहरू आफ्नै कुरामा व्यस्त थिए। तर यरुबाबेल र प्रधान पुजारी यहोशूलाई चाहिँ के भन्दैछ परमेश्वरले, तिमीहरू चाहिँ काम सुरु गर। आमेन। मान्छेहरू आफ्नो कुरामा व्यस्त छन्, मानिसहरू आफ्नो कुरामा व्यस्त छन्, कोही करियरमा, कोही केमा, ब्ला ब्ला, मान्छेको लाइफमा धेरै कुरा आवश्यक छ। मानिसहरू चाहिँ आफ्नै कुरामा व्यस्त छन्, आफ्नै कुरामा मात्र ध्यान दिन्छ, तर तिमीहरू चाहिँ उठ र काम सुरु गर। आमेन, आमेन। जब यो प्रकाश आउँदैन नि, परमेश्वरको आत्माले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने अब तिमीहरूले काम सुरु गर्दैछौ। अनि 2025मा हामीले काम सुरु गर्दैछौँ। आमेन। अनि यहाँनिर फिजिकल्ली एउटा मण्डली निर्माण गर्नलाई परमप्रभुले यहोशू र यरुबाबेलले भन्दैछ। तर यहाँबाट प्रभुले मलाई के बुझाउँदै हुनुहुन्थ्यो भन्दा आत्मामा अब हामीले पनि मण्डली निर्माण गर्दैछौँ। आमेन। हाम्रो मण्डली भत्किएको थियो, फेरि यो भवन भनेको होइन, फेरि हाम्रो जवान पुस्ता भत्किएको थियो, भत्किएर हिँड्दैछ।
धेरै ठाउँमा जवानहरू भत्किएको छ हो, धेरै ठाउँमा भग्नावेश, प्रभुले सृष्टि गर्नुभएको उत्तम मानव जाति नष्ट हुँदैछ, धेरै जवानहरू नष्ट हुँदैछ। अनि परमप्रभुले ती जवानहरूलाई बचाउनको लागि हामीलाई अभिषेक गर्नुभयो। आमेन।
Amen.
विश्वास गर्नुहुन्छ? अनि अब परमेश्वरले के भन्दै हुनुहुन्छ भने साहस गर भन्ने एउटा शब्द प्रयोग गरेको छ।
Amen.
अनि साहस गर चाहिँ त्यतिखेर भन्छ जब आफूले सोचेको भन्दा पनि फरक किसिमको कार्य छ जो चाहिँ हामीलाई गर्न गाह्रो हुन्छ, होइन? गाह्रो लाग्छ, सक्दिनँ होला भन्दाखेरि हामीलाई के भन्छ? साहस गर, सक्छौ। आमेन।
Amen.
जब कुनै पनि मान्छेले हार मानेर आउँछ त्यो बेला चाहिँ आएर के भन्छ, जस्तै भिजन भाइले हार मानेको छ भने भिजन भाइ साहस गर, तिमी सक्छौ, परमप्रभु तिम्रो पक्षमा छ। आमेन। यसै गरी परमेश्वरले यहाँनिर यहोशू, प्रधान पुजारी यहोशू र यरुबाबेललाई के भन्दैछ नि, साहस गर, काम सुरु गर, किनकि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन, आमेन।
Amen.
अनि मैले यो प्रकाश तपाईँहरूले बाँड्दै गर्दाखेरिलाई के भन्न खोज्दैछु भन्दा, अब तपाईँले सुरु गर्नुहोस् भन्न खोजेको मैले, जसद्वारा परमप्रभुको भवन निर्माण हुन्छ।
Amen.
तपाईँले यस्तो कार्यको सुरुवात गर्नुहोस् जुन कार्यले परमप्रभुको मण्डली निर्माण हुन्छ। आमेन।
Amen.
तपाईँ र मलाई परमेश्वरले जिम्मा चाहिँ के दिनुभएको छ भन्दा जवान मण्डली निर्माण गर्ने, टिनेजरमा भएको भाइ बहिनीहरूलाई निर्माण गर्ने, टिनेजरमा भएको मण्डली निर्माण गर्ने जिम्मा परमप्रभुले हामीलाई दिनुभएको छ। आमेन।
Amen.
बालबालिका त्यो पनि मण्डली हो, अनि त्यो मण्डली पनि हामीले निर्माण गर्नुपर्नेछ। आमेन।
Amen.
मण्डली भनेको भवन हो त?
होइन।
मण्डली भनेको चाहिँ मानिस हो। आमेन।
Amen.
यो त एउटा भवन हो, यसलाई भवन भन्छ। तर जब यहाँनिर कुनै पनि व्यक्ति यहाँ खडा हुन्छ त्यो चाहिँ के हुन्छ? मण्डली भवन हुन्छ। तर मेन मण्डली को हो? हामी हो।
Amen.
अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने मेरो मण्डली भग्नावेश भएको छ, अब तिमीहरूले मेरो मण्डलीलाई बनाऊ, मेरो भवनलाई बनाऊ। अनि आज आत्मामा त्यो भवन, आत्मामा प्रभुले भनेको मण्डली चाहिँ तपाईँ र मेरो भाइ बहिनी हो, तपाईँ र मेरो वरिपरि भएको जवानहरू। हाम्रो मण्डलीमा धेरै युथहरू छ, ती युथहरूलाई अब निर्माण गर्ने बेला आएको छ। आमेन।
Amen.
डल्लै 2024सम्म हामीले आफैले निर्माण गऱ्यौँ, धेरै प्रार्थना गर्न सिक्यौँ, धेरै कुरा गऱ्यौँ, हामीले धेरै कुरा ट्राई गऱ्यौँ अनि परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुभयो। आमेन।
Amen.
अब यो 2025मा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो, मलाई एकदमै प्रभुले अगुवाई गर्दै हुनुहुन्थ्यो जब 25 आउँदै थियो, अनि अब तिमीहरूले चाहिँ मेरो पाठाहरूलाई खुवाऊ। आमेन। अब तिमीहरूले चाहिँ मेरो भेडाहरूलाई चाहिँ हेरविचार गर भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो।
Amen.
अनि परमेश्वरले यो वचनबाट हामीलाई के आह्वान गर्दै हुनुहुन्छ भने 5मा हेर्नुहोस्, हग्गै 2:5, तिमीहरू मिश्र देशबाट निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यही हो, अनि मेरो आत्मा तिमीहरूको साथमा रहेकै छ, तिमीहरू नडराऊ। आमेन।
Amen.
परमेश्वरले एक टाइम तपाईँहरूले याद गर्नुहोस्, परमेश्वरले एउटा शब्द बोल्नु भएको थियो, म तिमीहरूलाई छोड्ने छुइनँ।
Yes, amen.
यहाँनिर जब हामी प्रार्थनामा थियौँ पहिला, तिमीहरूलाई कसैले नपत्याउँदा म पत्याउँछु, तिमीहरूलाई कसैले नगन्दा म गन्छु, तिमीहरूलाई धेरैले साथ छोड्दा, धेरैले तिमीहरूलाई साथ छोड्ला, तर म तिमीहरूलाई छोड्दिनँ। आमेन। अनि परमेश्वरले जे भन्नुभएको थियो, जे प्रतिज्ञा गर्नुभएको थियो, त्यो कुरा चाहिँ परमेश्वरले हाम्रो लाइफमा पुरा गर्नुभयो।
Amen.
आमेन।
Amen.
मलाई लाग्छ म यो यात्रालाई हेर्छु, परमेश्वरको आत्माले हामीले कहिले छोड्नु भएन। तपाईँले कतिको यो कुरालाई फिल गर्नुभयो? तपाईँ लड्नुभयो होला, 2024मा तपाईँको लाइफमा धेरै घटनाहरू घट्यो होला, तपाईँको फ्यामिलीमा धेरै घटनाहरू घट्यो होला, घट्यो। त म याद गर्छु 2024 डल्लैलाई म याद गर्छु, परमेश्वरको आत्मा एक एक टाइम मसित बोल्नुभयो। इभन म कमजोर हुँदै गर्दा क्वायरमा उभिँदा, इभन म वचनको टाइममा मलाई कमजोर हुँदै गर्दा परमेश्वरको आत्माले घरि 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 मलाई इन्करेज गर्नुभयो सेवकाई गर्न। म भित्रबाट निराश हुँदा नि परमेश्वरको आत्माले घरिघरि मलाई सेवकाईमा उचाल्नुभयो। आमेन। अनि म आशा गर्छु परमेश्वरले नि तपाईँहरूलाई पनि घरिघरि घरिघरि उचाल्नुभयो। आओ, उठ उठ उठ, तिमी योग्य छौ, तिमी योग्य छौ, नम्र भएर आओ, पश्चाताप गरेर आओ। परमेश्वरले घरिघरि हामीलाई आह्वान गर्नुभयो, उठ। आमेन। यहाँनिर प्रधान पुजारी यहोशू र यरुबाबेललाई पनि घरिघरि के उत्साह दिँदैछ भने मण्डली निर्माण गर्नलाई, मेरो आत्मा तिमीहरूसँग थियो र अहिले पनि छ, नडरा। आमेन। अनि आज म तपाईँहरूलाई नै भन्छु, हग्गैले भने जस्तै भन्छु, हे मेरो भाइ बहिनीहरू, हे मेरो क्वायर टिम हो, मेरो जवान हो, परमप्रभुको आत्मा हामीसँग छ, परमेश्वरको आत्मा हामीसँग छ, ख्रिस्टको आत्मा हामीसँग छ, नडराऊ।
Amen.
आमेन, आमेन।
Amen.
हामी जवान अवस्थामा धेरै प्रकारको गाह्रोपन हुन्छ है। अघि हस्पिटल गएर बातचित हुँदै थियो, हाम्रो पारिवारिक कुरा हुँदै गर्दा हामीलाई एकछिनमा यति गाह्रो भइरहेको थियो हामी कुरा गर्दा नि। अनि मैले हस्पिटललाई भन्दै थिएँ, हामीमा चाहिँ दुईटा मात्र बाटो छ भने मैले के बाटो भन्दा, एउटा चाहिँ कि मिराकललाई विश्वास गर्ने कि त लेभल मिलाउने। भनेको चाहिँ के हो? सहमत हुने, संसारसँग काम गर्ने, अर्थात् चौबिसै घन्टा काम गर्दै यताउता मान्छेको कुरा सुन्दै होइन, संसारसँग मिलाप हुँदै यताउता गएर गर्ने हो कि मिराकललाई विश्वास गर्ने हो, ख्रिस्टको आत्मा कुरा सुन्ने हो। दुईटा मात्र हामी बिचमा बस्न मिल्दैन, दुईटामा एउटा रोज्नुपर्छ हो। त्यो कुरा हुँदै गर्दा अनि मैले भन्दै थिएँ, मैले चाहिँ आश्चर्य कर्मलाई रोजेँ। आमेन। मैले चाहिँ परमेश्वरको आवाजलाई रोजेँ, परमेश्वरले जे भन्नुहुन्छ म त्यही गर्छु। आमेन। अनि म हरेक टाइम भन्छु, हामीले परमेश्वरको आत्माको आवाज सुन्नुपर्छ अनि ठुलो वृद्धि हाम्रो लाइफमा आउँछ। आमेन। जब यो वचन आउँदै थियो अनि म यति उत्साह हुँदै थियो, अनि छले भन्छ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी र समुद्र, सुक्खा जमिनलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले भरिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। सुन्नुहोस् है, एउटा शक्तिशाली कुरा के छ भन्दा, परमप्रभुले जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरले गर भन्ने कुरा हामी गर्न थाल्छौँ, जब परमेश्वरले आह्वान गरेको कुरा हामी गर्छौँ भने प्रभुले भन्नुहुन्छ, जाति जातिहरू यस भवनमा आउनेछन्। आमेन। सुन्नुहोस् है, धेरै जवान यो भवनमा आउनेछ। अनन्त आशा मण्डलीमा धेरै जवानहरूले नि शक्तिशाली कुरा देख्नेछ।
Amen.
धेरै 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 मानिसहरूले नि अनन्त आशा मण्डलीमा परमेश्वरको महिमालाई देख्नेछ।
Amen.
प्रभुले बोलेको अगमबानी पुरा हुन्छै हुन्छ। आमेन।
Amen.
तर के छ भन्दा कुरा चाहिँ के हामीले पनि यरूबाबेल र प्रधान पुजारी जस्तै काम सुरु गर्छौँ त?
Amen.
के हामी उहाँहरूले जस्तै कन्टिन्यू परमेश्वरले भनेको आवाजलाई मान्छौँ, दायाँ बायाँ नलागे उहाँले भनेको प्रकाशमा हिँड्छौँ त? म भन्छु, यदि हामी दायाँ बायाँ नलागेर उहाँले भनेको कार्यलाई गर्छौँ, उहाँले भनेको मार्गदर्शनमा कन्टिन्यू हिँड्छौँ, जस्तै विरोध आए पनि, जस्तै लाइफमा स्ट्रगल भए पनि उहाँले भनेको कार्यलाई हामी कन्टिन्यू गर्छौँ भने यो प्रोफेसी हाम्रो जीवनमा पुरा हुन्छै हुन्छ। आमेन।
Amen.
बाइबलले भन्छ, चाँदी मेरै हो, सुन पनि मेरै हो भनी प्रभु भन्नुहुन्छ। यथावत कुरा उहाँकै हो, पृथ्वी भएको एभ्री कुरा उहाँको हो। उहाँले जे इच्छा गर्न चाहनुहुन्छ त्यो उहाँले गर्नुहुन्छ। आमेन।
Amen.
आज हामी जे कुरामा धेरै फिक्री गर्छौँ नि त्यो सबै परमप्रभुको हो भनिकन प्रभु भन्नुहुन्छ। आमेन।
Amen.
हाम्रो खाँचो के हो? धन। अनि परमप्रभुले भन्नुहुन्छ यी सबै धन चाहिँ उहाँको हो। आमेन। अनि परमप्रभु भन्नुहुन्छ, यस भवनका पछिल्लो महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। आमेन।
Amen.
आमेन।
Amen.
अघिको महिमा तिमीहरूले देखेको छौ भनिकन भन्छ यहाँनिर। कसले देखेको छौ पहिलाको महिमा? तपाईँले ध्यान दिएर हेर्नुहोस् यहाँनिर है। यहाँनिर तपाईँले 3मा पढ्यो भने त्यस्तै भन्छ उहाँले, अघिको महिमा देखेको छौ? कस्तो देखेको थियो? हँ? त्यो त केही पनि होइन भन्छ बाइबलले। तिमीहरूले अघि देखेको महिमा त केही पनि होइन, त्योभन्दा शक्तिशाली महिमा तिमीले देख्नेछौ।
Amen.
त्योभन्दा शक्तिशाली कुरा तिमीले देख्नेछौ। आमेन।
Yes, amen.
शक्तिशाली अलौकिक शान्ति तिमीहरूले देख्नेछौ। आमेन।
Amen.
तर बाइबलले भन्छ, काम चाहिँ सुरु गर।
Amen.
धेरै मान्छेको प्रब्लम के छ भन्दा प्रोफेसी आउँछ, वचन आउँछ, तर काम सुरु गर्दैन। मेरो जीवनमा धेरै शक्तिशाली प्रोफेसी आएको छ, तपाईँहरूको जीवनमा पनि शक्तिशाली प्रोफेसी प्रभुले घरिघरि दिनुभएको छ लाइफमा, तर के हामीले काम सुरु गरेको छौँ त? प्रश्न चाहिँ हामीले व्यक्तिगत रूपमा गर्नुपर्छ। यदि मैले काम सुरु गर्छु, तपाईँले काम सुरु गर्नुहुन्छ भने, सबैले काम सुरु गर्यो भने त्यहाँ एउटा एकता देखा पर्छ, अनि हाम्रो एकताको बलले परमेश्वरको महिमालाई खिच्छ। आमेन, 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 आमेन भन्नुहोस् त। अनि म हमेसा तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, यो समय हमेसा तपाईँहरूलाई पनि नै भन्थेँ, प्रार्थना चाहिँ यस्तो खालको प्रार्थना गर्नुहोस्, कि तपाईँको प्रार्थनाले स्वर्गको ध्यानलाई खिचोस्। यस्तो खालको आराधना गर्नुहोस्, यस्तो खालको तृष्णा राख्नुहोस् कि तपाईँको तृष्णा देखेर परमेश्वरलाई यहाँ आउनलाई कर लागोस्। आमेन। हमेसा म यही भन्छु, किनकि त्यो अथोरिटी हामीलाई येशू ख्रीष्टले दिनुभएको छ। हामीलाई त्यो पावर नि परमेश्वरले दिनुभएको छ। मोसाले यस्तो खालको प्रार्थना गर्थ्यो नि भेट हुने बादमा परमेश्वरले आफ्नो महिमाको बादल ल्याउन करै लाग्थ्यो। दानियलले यस्तो खालको प्रार्थना गर्यो कि सिंहको खोरमा स्वर्गदूत आउनै पर्यो। बुझ्नुभयो? यहोशूले यस्तो शक्तिशाली प्रार्थना गर्यो कि परमेश्वरलाई कर लाग्यो यरीहोको पर्खाल भत्काउन। पावल र सिलासले यस्तो शक्तिशाली आराधना गर्यो नि, स्वर्गलाई कर लाग्यो त्यो जेलखाना भत्काउन। मण्डलीले यस्तो खालको जोरदार प्रार्थना गर्यो जोसमा पत्रुसको साङ्ला छुट्याउनको लागि स्वर्गदूतलाई आउन कर लाग्यो। आमेन, आमेन। म हमेसा के भन्छु भने यस्तो खालको प्रार्थना गर्नुहोस्, यस्तो खालको प्रभुको वेदीमा जानुहोस्, प्रभुलाई कर लागोस् आफ्नो दूतहरू पठाउन, येशू ख्रीष्टलाई कर लागोस् आफ्नो दुलहीलाई भेट्न आउन। आमेन।
आमेन।
तर हामी धेरैपल्ट नै तृष्णाको प्रार्थना गर्दैनौँ, धेरैपल्ट हामी त्यो भोकमा हामी प्रार्थना गर्दैनौँ भने स्वर्ग यहाँ आउँदैन। यो जुन कहेको महिमा छ नि, त्यो महिमा आउँदैन। हामी अस्ति हामी सोमबार होइन शक्तिशाली सेवा भयो नि त यहाँ युथहरूको बिचमा फास्टिङ प्रेयरमा। त्यो बेला प्रभुले एउटा प्रोफेसी दिनुभएको थियो, 2025मा शक्तिशाली अलौकिक सुपर नेचुरल म जागृति युथहरूको जीवनमा दिँदैछु, प्रभुले बोल्नुभयो। आमेन।
आमेन।
तर यो प्रोफेसी पुरा हुनलाई नि तपाईँ र म सक्रिय हुनु पर्यो अगमबानीमा। प्रोफेसी त आयो होइन, अगमबानी त आयो, तर हामी चाहिँ सक्रिय भएन भने, हामी प्रार्थना गरेन भने, हामी फास्टिङ बसेन भने, हामी नम्र भएन भने के यो अगमबानी पुरा हुन्छ? हुँदैन। परमेश्वरले नि बाइबलमा इजरायलीहरूलाई त्यो जुन पहिलो पुस्ता मरुभूमिमा मरे नि, उनीहरूले प्रभुले प्रतिज्ञा गरेको देश दिन्छु भनेको त्यही थिएन, थियो।
दिनुभयो त।
तर त्यो किन पुरा भएन?
मानिस स्थिरतामा बस्न नसकेको कारण।
उनीहरू प्रोफेसीमा विश्वासिलो भएर बस्न सकेन। उल्टो उल्टो प्रभुलाई गनगन गर्यो, उल्टो उल्टो वचनको विरुद्धमा गयो हो, जसले गर्दा परमेश्वरले प्रोफेसी गर्नुभएको थियो, कहाँ जान्छौ? प्रतिज्ञाको देशमा जान्छौ। तर किन गएन? उनीहरूको गनगन, उनीहरूको अविश्वास र उनीहरूको अस्थिरताले गर्दा उनीहरूको जीवनमा प्रोफेसी पुरा भएन। अनि आज म तपाईँहरूलाई यही भन्छु, जवान झुन्ड, तपाईँहरू यस्तो पावरफुल हुनुहुन्छ, यति ठुलो बोलावट तपाईँहरूको जीवनमा छ, परमेश्वरले शक्तिशाली प्रोफेसी घरिघरि दिनुभएको छ। म एउटै भन्छु, इजरायलीहरूको आत्माले नि तपाईँहरूको जीवनमा आउन दिनुहोस्। घरिघरि अट्याक गरेर शैतानले घरिघरि अविश्वास ल्याइदिन्छ, गनगन ल्याइदिन्छ, रिस ल्याइदिन्छ, एकअर्कामा फुट ल्याइदिन्छ, है, मन दुखाइ ल्याइदिन्छ, यति धेरै अट्याक गर्छ त्यसले। त्यो बेला नि तपाईँले प्रोफेसी सम्झिनुहोस्। त्यो बेला परमेश्वरले यसो भन्नुभएको थियो, त्यो जागृति रोक्नको लागि यो कुरा हुँदैछ क्वायरमा, जागृति रोक्नको लागि जवानमा यो हुँदैछ, मण्डलीमा यो हुँदैछ। जागृति रोक्नलाई तपाईँले आत्मा छुटाउन सक्नुपर्छ। आमेन।
आमेन।
तपाईँले आत्मा छुटाउन सकेन भने तपाईँले मन दुखाउनुहुन्छ, अनि दिदीबहिनीको सम्बन्ध बिग्रिन्छ, दाजुभाइको सम्बन्ध बिग्रिन्छ, लिडरसँग सम्बन्ध बिग्रिन्छ, मण्डलीसँग सम्बन्ध बिग्रिन्छ। किनभने तपाईँले कुन आत्मालाई स्थान दियो? त्यो आत्मालाई जुन आत्माले इजरायलीहरूलाई नष्ट गर्यो, जसलाई चाहिँ दुष्ट आत्मा भनिन्छ। अनि म तपाईँहरूलाई यही उत्साह दिन्छु, आज प्रोफेसी शक्तिशाली आएको छ, वचन शक्तिशाली आएको छ, आज हामी काम सुरु गरौँ।
आमेन।
अनि काम सुरु चाहिँ प्रार्थना। आमेन। यो वर्ष चाहिँ पावरफुल प्रार्थना गरेर परमेश्वरको ध्यान खिच्ने वर्ष। आमेन भन्नुहोस् न।
आमेन।
यो वर्ष चाहिँ माथिको कुरामा मन लगाउने वर्ष हो। आमेन।
आमेन।
अनि म अन्तिममा यही वचनबाट यही उत्साह दिन्छु तपाईँहरूलाई। अनि मैले पाएको प्रकाश यही हो, तपाईँ र म यदि यरुब्बाबेल र प्रधान पुजारी यहोशू जस्तै काम सुरु गर्छौँ, काममा इमान्दार हुन्छौँ, प्रभुले दिनुभएको जिम्मेवारीमा इमान्दार हुन्छौँ भने अघिको महिमाभन्दा पछिल्लो महिमा अझै शक्तिशाली हुन्छ।
आमेन।
म यही उत्साह दिन्छु, प्रभुले हामीलाई जे जे भन्नुहुन्छ हामी त्यसमा इमान्दार हौँ। आमेन।
आमेन।
यो वर्ष हामीलाई परमेश्वरले प्रार्थना गर्नको लागि आह्वान गर्नुभएको छ। तपाईँहरू चेन प्रेयरमा जोइन हुनुभएको छ, कन्टिन्यू त्यसमा इमान्दारसँग प्रार्थना गर्नुहोस्। त्यो प्रार्थनाले नि बन्धन चुड्किन्छ। आमेन। त्यो प्रार्थनाले मण्डलीमा शक्तिशाली जागृति आउँछ, अगुवाहरूको जीवनमा ब्लेस हुन्छ, मण्डली परिवारमा ब्लेस आउँछ, हाम्रो जग्गान पुस्तामा शक्तिशाली ब्लेस आउँछ। आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
अनि आजको वचन यति नै छ। अनि परमप्रभुले तपाईँलाई आशिष दिनु। जय मसीह। अब हामी।